लुनिमाजी कम्फर्टेबल, वर्षाजी ठिक, विपिन भाइ ठिक, गजब, रविन्द्रजी ठिक, एकदम ठिक छ। उहाँले टोपी नै खोलाको जिन्दगी कसले बाँच्या छैन र? सुरुवातका बेला जो कोही पनि डेरामा त बसेकै छ, डेराको भोगाई आआफ्नो छ, घरको सुखद भोगाई फेरि आफ्नै छ। हामी सबैजना डेराको यात्रा गर्दै घरमा पुगेका छौँ। घरमा पुग्नका लागि कतिपय सुरुदेखि नै आफ्नै घरमा बस्दै आउनु भएको छ, उहाँलाई डेराको कुरा के थाहा? कि कसो लुनिबाजी?
बिहा गरेर 2 वर्ष बसेँ नि डेरा।
ए हो र? बिहे नगरेको भए उहाँ डेरामा बस्नु नहुने रहेछ, रहरले बसे हो त्यो। दयाजीले सही जोड्नुभयो। अब
सरकार साथीहरू, दाईहरू पनि हुनुहुन्छ, विजयरत्न दाईलाई पनि देखिरहेको थिएँ मैले, अरू दाईहरू पनि हुनुहुन्छ होला, अनि भाइहरू हुनुहुन्छ धेरैजना चाहिँ, बहिनीहरू हुनुहुन्छ होइन, माथि बाल्कनीमा पनि हुनुहुन्छ। अनि सम्पूर्णलाई हार्दिक स्वागत गरेँ र साथै कलाकार साथीहरू, चलचित्रकर्मी साथीहरू पनि आउनुभएको छ, जस्तो केदारजी हुनुहुन्छ, केदार भाइ हुनुहुन्छ यहाँ, अनि रामचन्द्र दाईहरू, सुरवीर पण्डित दाईहरू, उहाँहरू सबैजना हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई पनि स्वागत गरेँ। र विशेष गरी मेरो तेस्रो प्रयास हो, मैले यो चलचित्र निर्देशनको। पहिलो प्रयास प्रयास थियो, दोस्रो प्रयास पनि प्रयासै थियो, त्यो कुरा नगरौँ। तेस्रो प्रयास चाहिँ अलिकति मैले अलग ढङ्गबाट जाउँ, किनभने लाटो साबित भयो होला त्यति बेला। बाटो लड्छ एक बलड्याङ, लाटो लड्छ तीन बलड्याङ भन्छ, तेस्रो बलड्याङमा आइपुगेको छु म। अब यसबाट लड्दिनँ भन्ने चाहिँ मलाई ढुक्क छ, किनभने मैले राम्रो साथ पाएको छु सुरुवातदेखि नै सिंगे लामा दाईको, उहाँप्रति आभार छु विशेष गरी। र यो टिममा आबद्ध सम्पूर्णलाई म आभार भन्न चाहन्छु। सिनेमा बनाउने मुड त थियो, तर अब जे पायो त्यो तरिकाले सिनेमा गर्दिनँ भन्ने सोचाइमा पुगेको थिएँ म। बरु म्युजिक भिडियो नै गरेर बस्छु भन्ने उसमा थियौँ। हामी छायाङ्कन गर्दै थियौँ त्यो पिरिम नलाउने भन्ने गीतको, वर्षा पनि थिइन् त्यसमा। अनि त्यो सुटिङ गर्दाखेरि सेट डिजाइन गर्नलाई सिंगे लामा दाईलाई भनेको थियौँ। सिंगे दाईले एउटा प्लट छ मसित, सुनौँ न भन्नुभयो। हुन्छ दाइ एकछिन बसौँ न भन्दा भन्दै त्यो एक दिन आएन कि, किनभने लामो समय बित्यो, लगभग 2-3 महिना पछि नै हो हामी अर्को एउटा सुटिङ गर्ने भयो। त्यसमा पनि सिंगे दाईले अनि त्यो सेट लाउनु भएको थियो, त्यहाँ बसेर एकछिन गफ गर्दा प्लट सुनाउनु भयो एउटा, अनि त्यो प्लट राम्रो लाग्यो, त्यसलाई यसै इम्प्रोभाइज गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ भन्ने कुराहरू भइसकेपछि त्यो प्लटलाईमा हामी काम गर्न थाल्यौँ, कन्सेप्टहरू बनाउँदै गयौँ, त्यसमा थप्दै गयौँ र पछि धेरै कुराहरू हुँदै गयो। अनि सफल र प्रतीकहरू पनि जोडिए, उनीहरूले राम्रोसँग एउटा स्क्रिप्टलाई एउटा रूप दिए। यसमा अलिकति सहजकर्ताको भूमिका हाम्रो प्रदीप भट्टराई भाइले पनि निभाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण वास्तवमा हामी सिनेमा क्षेत्रमा होस् या पत्रकारितामा एकअर्काको सहयोग चाहिन्छ। जस्तो पत्रकारिता मलाई थाहा छ, कुनै समाचार छुट्यो भने अर्को साथीसँग मागेर पनि गर्छौँ, अर्को साथीसँग फोटो पनि माग्छौँ, भिजुअल माग्छौँ, हामी कति सहयोग एकअर्कालाई गर्छौँ। चलचित्र क्षेत्रमा पनि हामी एकअर्काको सहयोग, सल्लाह सुझाव गऱ्यो भने यो चलचित्र क्षेत्र धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मलाई। न कि अगाडि राम्रो भन्ने, पछाडि त्यहाँबाट अलिकति पर जाने बित्तिकै के कुरा भनिहाल्ने, नराम्रो कुरा गरिहाल्ने खालको मनोवृत्ति बढ्दै गएको यो पहिलेदेखि देखिरहेको मैले यो कुरा भन्न हिचकिचाउँदिनँ म। र मलाई मेरो निर्देशनलाई पत्याउनु हुने म्युजिक भिडियोहरूमा पत्याइराख्नु भएको छ, फिल्ममा पनि अब सायद त्यो कुरालाई पत्याउनु हुन्छ होला जस्तो लाग्छ, किन यसपटक टिम राम्रो भएको छ, मलाई सबैले सहयोग गर्नुभएको छ। र अभिनयको लागि हामीले पहिलेदेखि नै दया भाइलाई कुरा गरिरहेका थियौँ धेरै अगाडिदेखि नै, अनि उहाँले पनि यसरी गरौँ यस्तो गरौँ, सरसल्लाह धेरै भयो हाम्रो, धेरै मिटिङहरू भयो। अनि दया भाइ पहिलेदेखि नै गर्छु भन्ने उसमा मुडमा हुनुहुन्थ्यो, वर्षा बहिनी पनि पहिलेदेखि नै, बहिनी हो नि त, ओके बुहारी भन्नु पऱ्यो।
के घर के डेरा भने केदारको डेरा भने जस्तो हुँदो रहेछ। यो नयाँ चलचित्र बन्न लागेको छ, यसको लागि धेरै धेरै शुभकामना। सुब्रत दाई अत्यन्त मजाको मान्छे हुनुहुन्छ। यत्तिको मान्छेलाई, यत्तिको मलाई माया गर्ने मान्छे, त्यति आधी कपाल फुलेको अहिलेसम्म अरू कोही पनि छैन ल। आधी कपाल फुल्दाखेरि पनि केदार भाइ के छ भनिरहने र पहिलोचोटि मलाई मिस्टर बिनको हेर्नु है भाइ भनेर सिकाउने मान्छे पनि हो उहाँ।
मिस्टर बिन भन्ने मान्छे चाहिँ एकदमै कमेडी आउँछ, हेर्ने गरेको छ कि छैन भनेर भन्थ्यो। त्यतिखेर म एकदम पहिला सुरु सुरु लाग्दाखेरि मलाई मिस्टर बिन भनेर थाहै थिएन, के रहेछ भनेको। मैले सिडीमा नभए म सिडी दिउँला नि तिमीलाई, हेर न भनेर भन्दै हुनुहुन्थ्यो। पछि हुँदा हुँदा त इन्टरनेटमै फालाफाल हेर्न पाइयो होइन, त्यसमध्येको हुनुहुन्छ। त्यहाँभन्दा यतापट्टि झाजी हुनुहुन्छ फेरि, झाजीलाई पनि धेरै धेरै शुभकामना छ। हामीले रामकहानीमा सँगै काम गरेका थियौँ, एकदम मजाको मान्छे हुनुहुन्छ होइन। गोदावरीमा के त राति सुटिङ गर्दा गर्दै उज्यालो भएको थियो, त्यो त छ। यता विपिन हुनुहुन्छ, मक्ख परेर मेरो नाउँ कन्फर्म भन्छ भन्ने थियो उहाँलाई चाहिँ, किनभने उताबाट छेउबाट भन्दै आएपछि अब यसले मलाई नभनिकन दयाहाङको नाम लिनु त मिल्दै मिल्दैन, त्यहाँबाट फर्किनु मिल्दैन भनेर अघिदेखि एकदमै हात यस्तो गरेर कन्फर्म मेरो नाम अब लिन्छ यसले भन्ने हो, एकदम हुनुहुन्छ। उहाँलाई पनि यतापट्टि एकदम दयाहाङ सर, हामीले पनि सँगै काम गऱ्यौँ, गर्न पाइयो भनौँ न।
यहाँ उपस्थित हुनुभएको छ एकदमै धेरै सञ्चारकर्मीहरू देख्न पाएको छु मैले यहाँ। Thank you so much, तपाईँहरू आइदिनु भएको छ हाम्रो चलचित्रको प्रेस मिटमा। र अब धेरै कुराहरू भइसकेको छ, फिल्म राम्रो बन्ने, टिम राम्रो भनेर धेरै कुराहरू भएको छ। अब त्यो हामीले अहिले यहाँ अब आफ्नो हार त सबैलाई राम्रै लाग्छ होइन, हार भन्नु खोजेँ, तर अब कस्तो हुन्छ, दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने चाहिँ अब तिजको दिनमा थाहा हुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ त्यो पनि तिजको दिनमै थाहा हुन्छ। I hope हामीले चाहिँ हाम्रो तर्फबाट एकदमै राम्रो काम गर्ने कोसिस चाहिँ गर्नेछौँ, सबै टिमहरू मिलेर, र तपाईँहरूको मन र दर्शकहरूको मन जित्ने कोसिस चाहिँ गर्नेछौँ। सो अहिलेलाई चाहिँ म यो मेरो टिम एकदमै राम्रो छ, मेरो फिल्म एकदमै राम्रो छ, स्टोरी एकदमै राम्रो भएर मैले गरेको चाहिँ भन्दिनँ म। एकैचोटि फिल्म रिलिज भइसकेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ। Thank you.
Thank you Varsha.
नमस्ते सबैजनालाई।
अलि नजिक माइक राख त। ल।
नमस्ते सबैजनालाई, म आर्सिना भट्टराई। अनि मलाई एकदमै खुसी लागिरहेछ यो फिल्मको अवसर पाउँदा। म एकदमै खुसी छु, मलाई एकदम प्राउड फिल भइरहेछ आफूलाई। अनि मभन्दा सिनियर सिनियर कलाकारहरूसँग खेल्न पाउँदा एकदमै एक्साइटेड फिल भइरहेछ। मेरो मामा हुन्छ सुब्रत मामा, उहाँलाई म धेरै राम्रो लाग्छ, म पनि उहाँलाई माया गर्छु। धन्यवाद।
वाउ, गजब आर्सिना, हुने बिरुवाको चिल्लो पात भनेको यही हो। गजब, त्यहाँमाथि भट्टराई।
पक्कै पनि राम्रो हुन्छ होला।
त्यहाँमाथि सुब्रत आफै भट्टराईको ज्वाइँ।
भट्टराईको ज्वाइँ। सबैलाई नमस्ते। रमाइलो लागिरहेछ, खुसी लागिरहेछ। सुब्रत दाईसँग एउटै अर्गनाइजेसनमा काम गरेको चाहिँ थियौँ, तर पर्सनली काम गरेको छैन। रेस्ट टिम सबैसँग, रविन्द्र दाईसँग पनि धेरै नाटक गरेको छु, विपिनसँग, दयासँग नाटक फिल्म, वर्षालाई दुई तिनचोटि बहिनी बनाइसकेँ गीतहरूमा, विज्ञापनहरूमा सँगै काम गरेका छौँ। नयाँ काम नगरेको मान्छे भनेको ऊ मात्रै हो। I hope shooting रमाइलो हुन्छ होला अनि तपाईँहरूले मजाले हामीलाई सपोर्ट गर्नुहुन्छ होला। अनि सिंगे दाई, thank you. सिंगे दाईसँग पहिल्यै महको प्रोग्रामहरूमा काम गऱ्यौँ, प्रदीपसँग पनि त्यति बेलै काम गरेको हो र त्यही साइनोले गर्दा आज म यो फिल्ममा आएको छु। हामी जान्छौँ।
दुवैजना जानेहरूलाई शुभयात्रा। ल, लुनिबालाई शुभयात्रा। भरे भरे भेटौँला।
हामी जान्छौँ।
दुवैजना जानेहरूलाई शुभयात्रा। ल, लुनिबालाई शुभयात्रा। भरे भरे भेटौँला। दुई मित्रलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको शुभकामना हामीलाई सधैँभरि छाइरहोस्, सफल होस्। के घर के डेराको विषयमा अब कुरा गर्दाखेरि अब हामी अलिकति सुटिङ जान अलिकति टाइम छ। यो फिल्मको लागि जस्तो सिंगे दाई र मेरो प्रसङ्ग जोड्ने हो भने सिंगे दाई र म धेरै अगाडिदेखि चिनजान थियौँ। सिंगे दाई र मैले धेरै अगाडि एउटा सिनेमाको सेटमा मैले डिजाइन गरेको थिएँ, दाइले सँगै सेट हामीले लगाएका थियौँ। दाइले सायद बिर्सिनुभयो होला, त्यतिखेर मलाई चिन्नुहुन्न थियो होला है। त्यस्तो त्यहाँदेखिको सम्बन्ध हो। अनि पछि हामी सिनेमामा काम गर्दै गयौँ। अनि केही अगाडि मलाई दाइले चाहिँ ल सिनेमासँगै काम गरौँ भनेर हामी हेऱ्यौँ, तर त्यो सायद जुरेन त्यति बेला। तर त्यसको दोस्रो सिक्वेल उहाँले बनाउनु भयो जात्रा यात्रा, त्यहाँनिर हाम्रो मौका जुर्यो र त्यति बेलै उहाँले एउटा यो आइडिया, यो कन्सेप्ट सेयर गर्नुभएको थियो, इन्ट्रेस्टिङ लागेको थियो। अनि मैले भने दाइ यसलाई पहिला स्क्रिप्ट बनाऊ, अनि म स्क्रिप्ट तयार भइसकेपछि चाहिँ नै यो सिनेमामा खेल्छु जसरी पनि, तर स्क्रिप्ट पहिला तयारी हुनु पर्यो। दाइ यसमा कसै कोही एक्टर अथवा कोही मै हुनुपर्छ भन्ने पनि छैन, अथवा जो कोही हुनुपर्छ भन्ने पनि छैन। बिना एक्टरलाई राखेर एउटा क्यारेक्टरलाई मात्रै डिजाइन गरेर कसैलाई स्क्रिप्ट लेखाउनुहोस् भनिसकेपछि उहाँले लामो समय स्क्रिप्टमा छलफल गर्नुभयो र 2-3 बसाइ हामी स्क्रिप्ट हेरिसकेपछि अनि हामी सबैजना अहिले यहाँ भएको कलाकारहरू उहाँले फाइनल गर्नुभयो र मलाई खुसी लागेको छ सिंह दाइले मलाई यसरी विश्वास गर्नुभएकोमा। सुब्रत दाईसँग धेरै अगाडिदेखिको हाम्रो सम्बन्ध हो। सिनेमा आइसकेपछि चाहिँ मेरो आँगनमै अर्थात् मण्डलामै आएर 2 घन्टा खिचेर लानुभयो उहाँले मलाई। उहाँको पहिलो सिनेमामा अर्धकट्टीमा म देख्नुहुन्छ कि देख्नुहुन्न त्यहाँनिर मलाई अर्धकट्टीमा अन्तिममा आएर बकबक गरेर जान्छु। त्यस पछाडि यो तेस्रोमा दाइले मलाई फेरि सँगै काम गर्ने हामी एउटा मौका जुरेको छ, यसको लागि धन्यवाद दाइलाई पनि। र दाइले आफैले पनि स्वीकारिसक्नुभयो, अघिल्ला गल्ती कमी कमजोरीहरूलाई म आफूले सुधार्छु भनिसक्नुभयो होइन। हामी यसमा सिनेमा एउटा व्यक्तिको मात्रै हुँदैन, एउटा टिम चाहिन्छ, तर त्यसमा सबैभन्दा भरपर्दो मान्छे भनेको डिरेक्टर नै हो। सबैजनासँग प्रायः मैले काम गरिसकेको छु। भान्जी भन्दा नि अब गजितजीको भान्जी, गजित र गम्भीरजीलाई म दुवैजना मेरो भान्जाहरू हुन्, म त नातिनी रहेछ, नातिनीसँग फिल्म खेल्दैछु, यो खुसी लागेको छ। र आशा गरौँ हाम्रो सिनेमा धेरै राम्रो हुनेछ। धन्यवाद।
Thank you, thank you विपिनजी। अब विपिनजी, thank you.
सबैजनालाई नमस्ते, स्वागत छ सबैजनालाई। अब के खासै कुराहरू त केही नगरौँ होला, यो गर्ने बेला भन्दा पनि एउटा एनाउन्समेन्ट हो होइन। के घर के डेरा, अब नामले नै केही कुराहरू त भनिहाल्छ, कस्तो खालको होला भन्ने खालको अनुमान लाउन सकिन्छ। त्यति नै काफी छ जस्तो छ अहिलेको लागि। अब खासमा चाहिँ सेल्फी किङ आइरहेछ मेरो चाहिँ है, म यतातिर छु होइन, तर ठिकै छ, यो अलिक पछाडिको हो, पहिले चाहिँ सेल्फी किङ आइरहेछ। अनि यो यसमा चाहिँ एउटा अब राम्रो टिमअप होला जस्तो लागिरहेछ। सबै चाहिँ काम गरिसकेको, जानिसकेको नै छौँ होइन, एकअर्कामा चिनिसकेको मान्छेहरू। अब सुब्रत दाईसँग पहिलोपटक काम हुने भइरहेको छ, अब मलाई एकदम राम्रो काम हुनेछ भन्ने अपेक्षा पनि छ होइन। लगायत अब यो फिल्मलाई चाहिँ कसरी राम्रो बनाउने हाम्रो प्रयत्न हुनेछ, त्यही नै हो। हामी सबैलाई शुभकामना।
Thank you, thank you Bipin. अब रविन्द्रजी।
सबैजनालाई नमस्कार। हुन त सिंहे दाईसँग पहिला पनि मैले दुईवटा मुभी खेलिसकेको छु र यो के घर के डेराको पहिला पनि यस्तो उहाँले के के कथाहरू सुनाइराख्नु भएको थियो कि रविन्द्रजी यस्तो छ, यस्तो छ, यस्तो छ, यसमा गर्नुपर्छ, गर्नुपर्छ, होइन गर्नु न बुढा, अगाडि जानु, म त छँदैछु नि, त्यहाँ ठाउँ पाएपछि म गर्छु। र आज त्यो दिन देखिरहेको छ। र सबभन्दा पहिला मलाई राम्रो लाग्यो के घर के डेरा, यो नाम नै मलाई एकदम छोएको छ र मलाई लाग्छ कि यो के घर के डेराले कहीँ न कहीँ डेरा देला जस्तो। र यति हो, धन्यवाद।
Thank you, thank you, thank you Rabindra.
असली हकदार प्रदीप भट्टराई हुनुहुन्छ। त्यो 3, 4, 5 जे गर्नुहुन्छ उहाँले गर्नुहुन्छ होइन। म त्यो हिम्मत गर्दिनँ, म के घर के डेरा नै बनाउँछु। जात्रा 3 चाहिँ नहोला यो।
एकछिन, म्युजिक, एकछिन, एकछिन। के?